मुखिया बाजे। धेरै पुरानो कुरा हो। पश्चिम पहाडको एउटा सुन्दर गाउँ थियो वंश गाउँ। हरिया पाखा, खेतका साँघुरो आलीहरू अनि टुप्लुक्क बसेका बाँसहरू। त्यो गाउँमा प्रकृति र मानिसको सम्बन्ध अतुलनीय थियो। त्यहाँको मुख्य पात्र थिए मुखिया बाजे, जसलाई सबैले इतिहासको मुखिया भनेर चिन्थे। उनको असली नाम रमेश थियो, तर गाउँलेले उनलाई मुखिया बाजे भनेर सम्बोधन गर्थे, किनभने उनी गाउँका इतिहासका जिउँदो किताब थिए। उनी 85 वर्षका थिए। अझै कडक आवाज, छरितो चाल अनि अविश्राम स्मृति शक्ति। मुखिया बाजे बिहानै चौतारीमा बस्थे अनि गाउँका नानीदेखि बुढासम्म उनको वरिपरि भेला हुन्थे। उनी भन्थे, यो गाउँ सङ्घर्ष र सहकार्यको जगमा बनेको छ। यहाँका ढुङ्गा माटोले पनि कथा भन्न जान्दछन्। बाजेले सुनाउने कथा मात्र रमाइला थिएनन्, ती कथामा देशको भूगोल, जातीय एकता, सहकार्य र इमान्दारीको सुगन्ध हुन्थ्यो। उनी बताउँथे कसरी वंश गाउँले अन्न नहुँदा छिमेकी गाउँसँग बिना ऋण मागेर ज्यान बचाएको थियो अनि दुःखमा कसरी सबैले एउटै भाँडामा खाना खाएका थिए। तर समय बदलिन थाल्यो। मोबाइल, इन्टरनेट र सहरतिर पलायनका कारण गाउँका युवाहरूले मुखिया बाजेलाई सुन्ने समय पाउन छोडे। उनीहरू भन्थे, पुराना कुरा सुनेर के फाइदा, अब त स्मार्ट हुनुपर्छ बाजे। बाजेलाई पिर लाग्थ्यो। उनी चौतारीमा बसेर अघिल्लो पुस्तालाई हेर्थे। एक दिन गाउँको मुनि खनेको खोल्सोबाट डोजर चलाएर गिटी निकाल्न थालियो। बजारको पैसा देखेर केही गाउँलेहरूले सम्झौता गरिदिए। मुखिया बाजेले रोक्ने धेरै कोसिस गरे, तर सकेनन्। यो खोला हाम्रो जीवनरेखा हो, आज बेच्यौ भने भोलि बाँझो बन्छ गाउँ। तर कसैले सुनेनन्। छिट्टै नै खेतको पानी सुक्न थाल्यो, बर्खामा पहिरो जान थाल्यो, बगैँचा सुक्न थाले र किसानहरूले भन्न थाले, यसपालि त धानै फलेन। अब सबै गाउँले मुखिया बाजे कहाँ पुगे। बाजे, तपाईँ सही हुनुहुँदो रहेछ, अब के गर्ने? मुखिया बाजे मुस्कुराए। गल्ती स्वीकार गर्यौ भने आधा सुधार सुरु भइसकेको हो, बाँकी काम अब हामी सबै मिलेर गर्नुपर्छ। त्यसपछि गाउँमा सामूहिक निर्णय गरियो। खोल्सो बन्द गरियो, पहिरो रोक्न रुख रोप्ने अभियान सुरु गरियो। मुखिया बाजेको पुरानो कुवा पुनर्निर्माण गरियो। हरेक शनिबार गाउँको कथा कार्यक्रम राखियो, जहाँ बुढापाकाहरूले इतिहास सुनाउँथे र नानीहरू लेख्थे। एक साँझ मुखिया बाजे अलिक कमजोर देखिन थाले। सबै गाउँलेहरू भेला भए। बाजेले अन्तिम पटक भने, गाउँ एउटा किताब हो, यदि तिमीहरूले यसलाई पढेनौ भने अरू आउँछन् र च्यातेर लैजान्छन्। पढ, सम्झ, लेख र बाँड। त्यो रात उनी चुपचाप अस्ताए। बाजेको निधनपछि गाउँलेहरू झन एकताबद्ध भए। वंश गाउँ अब ज्ञान र सहकार्यको प्रतीक गाउँ भनेर चिनिन थाल्यो। स्कुलको नाम राखियो मुखिया बाजे सामुदायिक विद्यालय। र हरेक वर्ष इतिहास कथा महोत्सव मनाइन्छ, जहाँ नानीहरू बाजेकै शैलीमा कथा सुनाउँछन्। पुरानो ज्ञान र इतिहास बेकार होइन, त्यो नै भविष्यको मार्गदर्शक हो। प्रकृति बेचेर विकास खोज्नु विनाशको यात्रा हो। सुनुवाइ, सहकार्य र सामूहिकता, यी तीन चिज गाउँको शक्ति हुन्। एकजना इमान्दार मानिसले पनि समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ।